आज चाहिँ हामी स्पेसल्ली यो पुलै हेर्न भनेर हिँडेर आएका थियौँ जामुदेखि यहाँसम्म। Hi guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज चाहिँ हामी गल्फा छौँ। यो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ गल्फाको दृश्य हो। आज चाहिँ हामी कुइने हो कि पारी कुइने जान लागेको?
पारी कुइने।
हामी चाहिँ कुइने
दुइटै।
कुइने पारी कुइने कहाँ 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 जान्छौँ तपाईँ भिडियो अन्तिमसम्म जोडिएर बस्नु होला। बाँकी सबै दृश्यहरू तपाईँलाई जहाँ जहाँ जान्छु भिडियो कैद गरेर देखाउनेछु। आज पनि मसँग जेठान साहब हुनुहुन्छ। कहाँ जाने जेठान साहब आज?
पारी कुइनेसम्मको यात्रा
तय गर्दैछौँ होइन?
छ त्यहाँ।
अहिले चाहिँ हामी गल्फा छौँ। जुन चाहिँ पछाडिको दृश्य देखिराख्नु भएको छ यो चाहिँ गल्फा हो। हाइवेमा चाहिँ आज चाहिँ हामी हिँडेर जाँदैछौँ होइन, पैदल यात्रा हिँडेर जाँदैछौँ। बाँकी जहाँ जहाँ पुग्छौँ सबै दृश्यहरू भिडियोमा कैद गरेर देखाउनेछौँ। Let's see. अहिले चाहिँ हामी चाहिँ यो गल्फाको कि तातापानीको यो घुमखोला गाइज, अहिले चाहिँ हामी घुमखोलामा पुगेका छौँ। जुन चाहिँ पछाडिको दृश्य देखिराख्नु भएको छ यो चाहिँ घुमखोला हो। पहिला चाहिँ यहाँ कति अप्ठ्यारो थियो, यहाँ बर्खामा खोलाहरू आउँदा यो गाडी मोटर चल्न एकदमै असहज हुन्थ्यो। आजभोलि चाहिँ यहाँ बान्नो चिनेर एकदम हेर्नुहोस् न, तपाईँ देखिराख्नु भएको छ तलदेखि बान्नो चिनिएर आजभोलि चाहिँ बर्खामा जस्तोसुकै खोला आए पनि नभित्काउने टाइपको एकदम पक्की देवाल चिनिएको छ, देखिराख्नु भएको छ। यो चाहिँ घुमखोलाको दृश्य हो। पहिला चाहिँ बर्खामा खोला आउँदा पुरै भत्किन्थ्यो यतातिर, आजभोलि चाहिँ त्यस्तो छैन, एकदम पक्की बनाइएको छ जुन चाहिँ काम। यहाँदेखि उता पिच छ रोड देखिराख्नु भएको छ अगाडिपट्टि। यो चाहिँ गल्फाको पाल बजार हो। हामी चाहिँ अहिले पाल बजारमा पुगेका छौँ, जुन चाहिँ देखिराख्नु भएको छ। यहाँ पनि रोड यो पिच छ होइन जेठान साहब? यतापट्टि चाहिँ रोड पिच छ। यहाँदेखि अगाडि बढ्यो भने पाल बजार आउँछ। पुग्दैछौँ अब केही समयपछि हामी चाहिँ पाल बजार पुग्छौँ होइन जेठान साहब?
हो, पाल बजारमा छौँ अहिले हामी।
जुन चाहिँ यो देखिराख्नु भएको छ पाल बजार हो अगाडिपट्टिको। पहिला हामी चाहिँ तातापानी पढ्दा यो बाटो एकदमै धेरै पटक हिँडेका छौँ। यो बाटो हिँडेका धेरै यादहरू छन्। जसरी सिसा कलमले लेख्दा, जसरी सिसा कलमले लेखिँदा, इरेजरले मेट्दा लेखिएको है। गाइज, अहिले चाहिँ हामी चाहिँ यो कुइनेको जङ्गल क्रस गर्दैछौँ, कुइने प्रवेश गर्दैछौँ। गल्फा क्रस भएर पनि तातापानी क्रस भएर पनि कुइने पुग्दैछौँ। बाँकी अगाडिपट्टि जान्छौँ। पछाडि देखिराख्नु भएको कुइनेतिर चाहिँ पुरै रोड चाहिँ पिच रहेछ, उता जामुपट्टि छैन। गल्फातिर जस्ट अन साइड मात्र पिच छ, बाँकी अर्को साइड पिच हुन बाँकी छ। कुइने चाहिँ पुरै रोड नै पिच रहेछ। पहिलेभन्दा चाहिँ अहिले आजभोलि एकदम डेभलप छ पहिलाभन्दा। 4 वर्ष पहिले चाहिँ थिएन यो पिच, आजभोलि चाहिँ एकदम विकसित भएको रहेछ। बाँकी हामी चाहिँ कुइने यता गाउँतिर जाँदाको सबै दृश्यहरू तपाईँलाई कैद गरेर देखाउनेछौँ। कहाँ कहाँ जान्छौँ सबै दृश्य भिडियोमा कैद गरेर देखाउनेछौँ। अहिले चाहिँ हामी कुइनेको पुलिस चौकी नजिकै पुग्दैछौँ। त्यहाँदेखि कहाँ अगाडि कहाँ कहाँ जान्छौँ सबै दृश्य देखाउनेछौँ। फाइनली गाइज हामी चाहिँ कुइनेको पुल नजिकै पुग्दैछौँ। यहाँदेखि I think 100 metre टाढा छ। जुन चाहिँ पछाडिपट्टिको बाटो देखिराख्नु भएको छ। यहाँदेखि माथिपट्टि जाँदा चाहिँ उकालो, तल झर्दा चाहिँ ओह्रालो बाटो जुन देखिराख्नु भएको छ। पछाडि पुलको आसपासमा रोड चाहिँ पिच रहेनछ। पछाडि तपाईँ देखिराख्नु भएको छ पछाडिपट्टि गिट्टीहरू प्रशस्त राखिएको छ। I think maybe पछि हुनसक्छ पिच, तर अहिले चाहिँ पिच भएको छैन। बाँकी पुलमा पुगिसके पछाडि त्यहाँको दृश्यहरू सबै देखाउनेछु। I think यहाँदेखि पुलको दूरी I think 100 metre टाढा होला। अब केही समयपछि पुलमा पुग्छु, त्यहाँको सबै दृश्यहरू तपाईँलाई भिडियो कैद गरेर देखाउनेछु। फाइनली गाइज हामी चाहिँ कुइनेको पुलमा पुगिसकेका छौँ। जुन पुलको नाम चाहिँ लेखिएको छ कर्णाली नदी पुल भनेर लेखिएको छ, जुन चाहिँ कुइनेको पुल भनेर एकदमै जताततै परिचित छ। हामीले जामुको पुल र अनि घाटगाउँ पुल र चिप्लेको पुल हेरिसके पश्चात अहिले लास्टमा अहिले चाहिँ हामी सुर्खेत र कैलाली जोड्ने पुल जुन चाहिँ कैलालीको मोहनन्याल र सुर्खेतको पञ्चपुरी नगरपालिकालाई जोड्ने पुलको नजिकै पुगिसकेका छौँ। त्यहाँको दृश्य सबै भिडियो कैद गरेर देखाउँछु। बाँकी क्यामेरालाई रोटेट गरेर देखाउँछु। अगाडिपट्टि जुन चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ कर्णाली नदी पुल भनेर लेखिएको छ। पुलको लम्बाइ 302.80 मिटर छ, स्पान सङ्ख्या 4। केही अगाडि बढ्छु, बाँकी अगाडिको दृश्य पनि तपाईँलाई सबै भिडियोमा कैद गरेर देखाउनेछु। आज मसँग म मात्रै छैन, अस्ति पनि जेठान साहब हुनुहुन्थ्यो। आजभोलि हामी सधैँ सहयात्री छौँ, सँगै रहन्जेलसम्म, यहाँ घरमा रहन्जेलसम्म उहाँ नै हो मेरो सहयात्री, होइन जेठान साहब?
हो।
कस्तो फिल गर्नुभयो घाटगाउँको अनि कुइनेको के भन्छ चिप्लेको पुल हेरिसके पश्चात?
आज हामी सुर्खेत जिल्लाकै चारवटा पुल को घुमिसकेपछि आज कुइने पुल पनि घुम्नुपर्छ भन्ने हिसाबमा आज हामी कुइने र यो कुइने मन्याल र यता सुर्खेत पञ्चपुरी जोडिएको पुलमा हामी अवलोकनमा छौँ, जो कि अब रमाइलो भइरहेछ। यता अब पहिलाको झुलुङ्गे पुल, उताको झुलुङ्गे पुल, अहिले यता अब पक्की पुल बनेर एकदम राम्रो छ। नक्सा पनि बनाएर आएको छ कि यसमा।
यहाँ नक्सा पनि बनाएर रहेछ होइन?
2081 लेखेको छ।
के लेखिरहेको छ यहाँ? संविधान दिवस।
2081।
यहाँ पुलको बिचमा चाहिँ म्याप बनाइएको रहेछ नेपालको, जुन चाहिँ देखिराख्नु भएको छ। संविधान दिवस 2000 कति हो यो?
81।
2081 भनेर लेखिएको छ, जुन चाहिँ सानो अक्षरमा जुन देखिराख्नु भएको छ। यो चाहिँ नेपालको म्याप पुलको बिचमा बनाइएको, जुन चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो देखिएको छ। हामी पुलको अब केही समयपछि पुलको बिचमा पुग्छौँ, पुलको सेन्टर एरियामा। त्यसपछि पुलको पारी पुगिसके पश्चात फेरि भिडियो बनाउनेछु। कति सुन्दर छ पछाडिपट्टिको दृश्य देखिराख्नु भएको छ। यता तलपट्टि चाहिँ झुलुङ्गे पुल छ, पछाडि देखिराख्नु भएको छ, जुन चाहिँ तपाईँ पछाडि देखिराख्नु भएको छ, पछाडिपट्टि चाहिँ झुलुङ्गे पुल छ। यतापट्टि चाहिँ कर्णाली र भेरी नदीको दोभान पनि पछाडि छ होइन देखाउँछ?
यहाँ हेर कस्तो छ है,
माथि छ होइन, यहाँदेखि देखिन्छ देखिँदैन होइन? यहाँदेखि टाढा छ कर्णाली र भेरी नदीको दोभान, त्यो पनि हेर्न बाँकी छ।
आज मौसम बराबर छैन, यस्तो हाउडो लागिरहेको छ।
आज मौसम चाहिँ पहिले जस्तो क्लियर छैन, जताततै एकदमै हाउडो टाइपको कुहिरो लागिरहेको जस्तो छ होइन?
हजुर।
त्यति क्लियर छैन। घाम पनि त्यति पहिले जस्तो टाढो छैन आजभोलि। हिजो अस्ति चाहिँ टाढो नै थियो, आज चाहिँ अलिक कुहिरो लागिरहेको छ, मधुरो छ जताततै मौसम। ऊ पारिपट्टि देखिराख्नु भएको छ, यो चाहिँ पहिलेको झुलुङ्गे पुल। यतापट्टि चाहिँ यो चाहिँ आजभोलिको पक्की पुल जुन देखिराख्नु भएको छ। कति सुन्दर छ यहाँको दृश्य हेर्नुहोस् न। यो पुल बनिसके पश्चात म चाहिँ पहिलोचोटि देख्दैछु, एकदम खुसी लाग्यो देखेर। सुर्खेतको जामु पुल र अनि के भन्छ यो घाटगाउँ पुल र चिप्ले पुल हेरिसके पश्चात यो चाहिँ चौथो पुल हो मैले हेरेको। यहाँको भिडियो पनि बनाइहालेँ मैले, रहन सकिएन होइन। बाँकी पारी पुगिसके पश्चात पारीको भिडियो पनि सबै कैद गरेर देखाउनेछु। भिडियोको अन्तिमसम्म जोडिएर बस्नु होला। Let's see. Finally guys हामी चाहिँ पुलको पारिपट्टि पुगिसकेका छौँ, जुन चाहिँ देखिराख्नु भएको छ पछाडिपट्टि पुलको दृश्य। It was like totally dream जस्तै थियो होइन सबै। फाइनली गाइज यो पुल पनि हेर्ने एउटा सपना जस्तै थियो। यो पुल पनि हेरियो, जामुको पुल अनि के भन्छ यो चिप्लेको पुल अनि घाटगाउँको पुल पनि हेर्ने, सबै पुल हेर्ने एउटा सपना जस्तै थियो। मैले 4-5 वर्षदेखि म गाउँमा पनि थिएन, देखेको थिइनँ, आज देखेँ, एकदमै खुसी लाग्यो होइन। यो पुल जति पनि पुल घुमियो सबै पुलमा मेरो सहयात्री चाहिँ क्यामेराम्यान जेठान साहब हो, क्यामेराम्यान पनि उहाँ नै हो। एकदमै खुसी लाग्यो होस्। हामी चाहिँ कैलालीको मोहनन्याल गाउँपालिकातिर जाँदैछौँ। बाँकी त्यहाँको दृश्य पनि केही गरेर देखाउनेछु। जुन चाहिँ देखिराख्नु भएको छ यो चाहिँ कैलालीको मोहनन्याल गाउँपालिका हो। पारिपट्टि वारिपट्टि चाहिँ पञ्चपुरी नगरपालिका। कति सुन्दर छ यहाँको दृश्य।
फाइनली गाइज, हामी चाहिँ कैलालीको मोहन्याल गाउँपालिकामा पुगिसकेका छौँ, जुन चाहिँ पछाडि देखिराख्नु भएको छ। पारिपट्टि चाहिँ सुर्खेतको पञ्चपुरी छ, वारिपट्टि चाहिँ कैलालीको मोहन्याल, जुन चाहिँ पछाडिको दृश्य देखिराख्नु भएको छ। कति सुन्दर छ कैलालीको मोहन्याल पनि, एकदमै धेरै सुन्दर छ। धेरै समय भयो यो ठाउँमा नआएको पनि। आज चाहिँ पहिला चाहिँ सधैँ पैदल यात्रा हिँडेर आउने गर्थ्यौँ, आजभोलि चाहिँ प्रशस्त मात्रामा सवारी साधनहरू चलिरहन्छ, हिँड्न त्यति आवश्यक पर्दैन, सधैँ गाडीको यात्रा गर्थ्यौँ। आज चाहिँ हामी स्पेसल्ली यो पुलै हेर्न भनेर हिँडेर आएका थियौँ जामुदेखि यहाँसम्म। बाँकी आजको भिडियो तपाईँलाई जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भने एकदमै अपेक्षाकृत आशा रहेछु। यदि भिडियो मन परेको खण्डमा भिडियो लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much and love you so much सबैजनालाई।